नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बिहान 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर स्थायी कमिटी सदस्यहरूसँग उनकै निवास खुमालटारमा परामर्श गरेका थिए। बिहान 8 बजेदेखि जारी बैठकमा सहमतिको अधिकतम लचकता के हुन सक्छ भन्ने बारेमा छलफल चलेको थियो। छलफलमा सहभागी महासचिव विष्णु पौडेलले कार्यकारी अध्यक्ष बनाउने गरी गत मङ्सिर 4 मा भएको सहमतिलाई थप व्याख्या गरेर अघि बढौँ भन्ने प्रस्ताव गरेका थिए भने अध्यक्ष प्रचण्डले उक्त सहमति ओलीबाट उल्लङ्घन भएकाले अब नयाँ ढङ्गको समझदारी आवश्यक रहेको बताउँदै थिए। बैठकमा हामीबीच सहमतिको अधिकतम बटम लाइन के हुन सक्छ भन्ने बारेमा कुराकानी भइरहेको थियो, सहभागी एक नेताले भने। त्यही बेला प्रधानमन्त्री ओलीले आकस्मिक मन्त्रीपरिषद बैठक बोलाएको खबर आएपछि अध्यक्ष प्रचण्डले उहाँलाई फोन गरेर बैठकबारे सोध्नुभयो। ती नेताका अनुसार प्रचण्डले प्रधानमन्त्रीले 12 बजेका लागि मन्त्रीपरिषद बैठक डाकेको खबर पाउने बित्तिकै फोन गरेर बैठकको एजेन्डा के हो र 11 बजे नै स्थायी कमिटी बैठक डाकिएको पृष्ठभूमिमा फेरि किन मन्त्रीपरिषद बैठक डाक्नु भएको हो भनेर सोधेका थिए। ओलीले सरकारको नियमित एजेन्डा भएकाले बैठक डाकिएको र संसद अधिवेशनलाई एजेन्डाका रूपमा नराखिएको बताएका थिए। प्रचण्डले ओलीसँग भएको यही सहमति स्थायी कमिटी बैठकमा सुनाएका थिए। विगतमा दुई अध्यक्षले पार्टी मिलाएको र दुईजना मिल्नुको अर्को विकल्प पनि छैन, हामीले प्रचण्डजीलाई यही सुझाव दियौँ, स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङले भने। बिहिबार करिब 2.5 घण्टा भएको छलफलमा दुवै पक्षबीच कुरा मिल्न सकेन। नेताहरू सहमतिको जिम्मा अध्यक्ष द्वयले नै लिनुपर्ने भन्दै उठेर स्थायी कमिटी बैठकमा सहभागी हुन बालुवाटारतिर लागे। तर बैठक सुरु हुनु अघि नै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्शका लागि शीतल निवासतिर गए। बैठक बस्न बालुवाटार पुगेका नेताहरू कोही आँगनमा टहलिए, कोही मोबाइलमा व्यस्त भए, कोही झुण्ड झुण्डमा छलफल गरेर बसे। ओली दिउँसो 12 बजेतिर शीतल निवासबाट बालुवाटार फर्किए। गत 10 गतेदेखि नेकपाको स्थायी कमिटी बैठक सुरु भए यता राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच बीचमा बाक्लो भेटघाट भएको छ। अप्ठ्यारो अवस्थामा ओलीले चालेका कदमलाई साथ दिँदै आएको राष्ट्रपतिले कतिपय विवादित निर्णयमा समेत ओलीको पक्ष लिने गरेको भन्दै चर्को आलोचना पनि भइरहेको छ। फर्किए लगत्तै ओली मन्त्रीपरिषद बैठकमा सहभागी भए। प्रचण्डले ओली बिनै छैटौं दिनको स्थायी कमिटी बैठक राखे। मन्त्रीपरिषद बैठकमा ओलीले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समस्या सिफारिस गर्ने एजेन्डा प्रस्तुत गरे। कतिपय मन्त्रीहरू बैठकमा प्रवेश पनि गरी नसक्दै भएको उक्त निर्णयबारे खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले प्रश्न उठाएकी थिइन्। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री भानुभक्त ढकालले अहिले संसदको बिजनेस नै नभएकाले अधिवेशन अन्त्य गर्नु परेको र त्यसमा सरकारको अरू कुनै निहित स्वार्थ र योजना नरहेको बताए। यो अधिवेशनको काम सरकारको नीति कार्यक्रम र बजेट पास गर्ने हो, त्यो हामीले समयमै सक्यौँ। अर्कोतिर सोसियल डिस्ट्यान्स मेन्टेन गर्न र छोटो समयमा अवधि अधिवेशन सक्ने गरी संसद डाकिएको थियो। कोरोनाको जोखिम पनि बढिरहेकै छ, मन्त्री ढकालले भने। 9 गतेबाट 17, 17बाट 22 गर्दै सदनको बैठक डाकिनुले नै अहिले बिजनेस छैन भन्ने पुष्टि हुन्छ, त्यसैले अधिवेशन अन्त्य गरिएको हो। यता स्थायी कमिटी बैठकमा दुईजना सदस्यले मात्रै बोल्न भ्याएका थिए। मन्त्रीपरिषद बैठक सकिएको खबर आयो। सँगसँगै संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णयको बैठकको निर्णय पनि बाहिरियो। खबर सुन्ने बित्तिकै अध्यक्ष प्रचण्ड बैठक रोकेर प्रधानमन्त्री ओलीलाई भेट्न उनको कक्षतिर गए। प्रचण्ड र ओलीबीच त्यहाँ करिब 1 घण्टा कुराकानी भयो। ओलीले उनी पक्षीय नेताहरूलाई गरेको ब्रिफिङ अनुसार प्रचण्डले पटक्कै मिल्ने कुरा गरेनन्। प्रचण्डजीले अधिवेशन किन अन्त्य गरेको भनेर र्याखर्याख्ती पारुला झैँ गर्नुभयो, अध्यादेश ल्याउन लाग्नुभयो भनेर आक्षेप लगाउनुभयो। ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने, अब संसद बिजनेस नै छैन, के गर्न राखिराख्नु। उनले बहुमतले भड्काउमा लागेर प्रचण्डले अमिल्दो अमिल्दो कुरा गरेको बताएका थिए। तपाईहरूले पनि छलफल गर्नुभएको छ, मैले पनि भनेको छु, सरकारका कमजोरीहरू छन् भने सच्याउँ, अध्यक्ष दुवैबीच एकता गरेर जाउँ। स्थायी कमिटी बैठक स्थगित भएपछि साँझ आफू निकटका नेताहरूसँग भएको छलफलमा ओलीले भने, अध्यक्ष जस्तो मान्छेले झुन्ड झुन्डको कुरा सुनेर झिना मसिना कुरामा लड्न आउने होइन भनिदिएको छु मैले, मिल्ने कुरा हामीले मात्रै गर्नुपर्ने हो र। ओलीले प्रचण्डलाई स्थायी कमिटी बैठक केही दिन स्थगित गर्न प्रस्ताव गरेका थिए। तपाईहरू मेरा विरुद्ध एकजुट भएरै आउनुभएको छ, बैठकमा मेरो उछिटो काट्ने बाहेक अरू केही कुरा पनि भएको हुँदैन, ओलीले प्रचण्डसँग भने। सहमति गर्ने नै हो भने पहिले केही दिनका लागि बैठक स्थगित गर्नुहोस्, त्यसपछि बसेर सरसल्लाह गरौँला। त्यो बीचमा प्रचण्डसँग ओली पक्षीय नेताहरूले सहमति समेत छुट्टै भेटेर केही दिनका लागि बैठक रोक्नुपर्ने बताएका थिए। सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ लगायतका सँग भएको बैठकमा पनि प्रचण्डले ओली जति पछि गयो उति मनमौजी बनेको गुनासो गरेका थिए। त्यहाँ अरू नेताहरूले अहिले एमसीसी पारित गर्ने कुरा पनि अल्मलिएको छ, त्यसमा तत्काल के हुने भन्ने पनि छैन। संसद नै स्थगित गरियो भने तत्कालका लागि समस्या टर्छ, पछि हिउँदे अधिवेशन बोलाउँदासम्म केही न केही टुङ्गो त लाग्ला कि भनेर सेफ साइड खोजिएको भन्दै प्रचण्डलाई मनाउन खोजेका थिए। स्रोतका अनुसार संसद अधिवेशन अन्त्य गर्ने तयारी ओलीले अलि पहिलेदेखि नै गरेका थिए, तर त्यसमा सभामुख अग्नि सापकोटाको सहमति थिएनन्। ओलीसँगको छलफल लगत्तै प्रचण्ड राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगे। भण्डारीसँग करिब आधा घण्टा जति छलफल गरेका प्रचण्डले ओली सहमति अनुसार पटक्कै नचलेको भनेर गुनासो गरेका थिए। मैले अहिले संसद अधिवेशन अन्त्य नगरौँ भनेको थिएँ, ओलीजीले गरौँ भने झैँ गरी हतार हतार निर्णय गर्नुभयो। तपाईँहरूले अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउन लाग्दै हुनुहुन्छ भन्ने सुन्छु के हो भनेर सोधे। प्रचण्डको भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, राष्ट्रपतिले अहिले भर्खर अध्यादेश ल्याउने तयारी छैन भन्नुभएको छ। राष्ट्रपति भण्डारीले प्रचण्डलाई ओलीसँग मिलेर अघि बढ्न पनि सुझाव दिएकी छिन्। तपाईँहरू दुईजना पार्टीको अध्यक्ष हो, तपाईँहरू मिल्नुहोस् न, छलफल गर्नुहोस्, सहमति गर्नुहोस्, भण्डारीले प्रचण्डसँग भनेकी थिइन्। भण्डारीले पनि प्रचण्डलाई केही दिन बैठक रोकेर दुई अध्यक्षका बीचमा कुरा मिलाउन प्रचण्डलाई सुझाव दिएको राष्ट्रपति निकटस्थ स्रोतको भनाइरहेको छ। राष्ट्रपति भण्डारीलाई भेटेर फर्किएपछि करिब 15 मिनेट स्थायी कमिटी बैठक डाकेर अध्यक्ष प्रचण्डले भण्डारी र प्रधानमन्त्री ओलीबीच छुट्टा छुट्टै भएको छलफलबारे जानकारी गराएका थिए। स्थायी कमिटी बैठकमा प्रचण्डले गरेको ब्रिफिङ उद्धृत गर्दै प्रवक्ता एवं सचिवालय सदस्य नारायण काजी श्रेष्ठले भने, आज मन्त्रीपरिषद बैठक नबस्ने र संसद अधिवेशन अन्त्य नगर्ने सहमति केपीजीसँग भएको थियो, तर बैठक बोलाउनु भयो, संसद अधिवेशन पनि अन्त्य गर्नुभयो। ओलीले एकातिर सहमति गर्ने र अर्कोतिर निर्णय गर्ने काम गरिरहेको भन्दै प्रचण्ड बैठकमा आक्रोशित भएका थिए। मैले ओलीजीलाई मुखले एकातिर भनेर काम अर्कोतिर गर्नुभयो भने उहाँले बिजनेस पनि नभएको र गर्नुपर्ने काम सकिएकाले संसद अधिवेशन अन्त्य गरेको बताउनुभयो। प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने, मैले अध्यादेश ल्याउने तयारी हो भनेर सोधेको थिएँ, उहाँले एक दुई दिन त अध्यादेश नआउला नि भन्नुभएको छ, त्यसको मतलब अध्यादेश आउन सक्छ भन्ने पनि त हो नि। राष्ट्रपति भण्डारीले पनि अध्यादेश ल्याउने कुनै तयारी नभएको बताएको प्रचण्डले बैठकमा सुनाएका थिए। उनले ओलीसँगको छलफल उति सौहार्द हुन नसकेको भन्दै अब जस्तो सुकै पनि परिस्थिति आउन सक्ने र त्यसका लागि तयारी अवस्थामा बस्न नेताहरूलाई निर्देशन समेत दिएका छन्। स्थायी कमिटिको यही बैठक मजबुत एकताका लागि बलियो आधार बन्न पनि सक्छ, फुटको प्लेटफर्म हुन पनि सक्छ। प्रचण्डले बैठकमा भने, तपाईहरू यो दुवै परिस्थितिका लागि तयारी अवस्थामा रहनुहोला। यति बताएपछि प्रचण्डले शुक्रबार अध्यक्षद्वय र अरू नेताहरूका बीचमा सघन छलफल गर्ने भन्दै शनिबारसम्मका लागि बैठक स्थगित गरेका छन्। प्रवक्ता श्रेष्ठले पनि पार्टीभित्र गम्भीर सङ्कट आएको र त्यसलाई बचाउनका लागि बैठक स्थगित गर्नु परेको बताएका थिए। पार्टी एकतामा गम्भीर सङ्कट देखा परेको छ, सङ्कटबाट जोगाउन शनिबारसम्मका लागि दुवै अध्यक्ष र अरू नेताहरूले प्रयास गर्नुहुनेछ। त्यसका लागि एक दिनको समय राखेर बैठक स्थगित गरिएको हो, उनले भने। श्रेष्ठको संकेत अनुसार अब सहमतिको श्रृङ्खला यहीँ रोक्ने कि बहुमतका आधारमा जाने निर्णय गर्ने जिम्मा अध्यक्ष द्वयकै काँधमा आएको छ। यो सँगै पार्टीभित्र सघन छलफल गर्ने र अन्त्यमा अध्यक्ष मात्रै बसेर निर्णय गर्ने नेकपाको पुरानो नजिर दोहोरिन सक्ने सम्भावना रहेको छ। यसका लागि शनिबार अध्यक्षद्वयको छुट्टै र सचिवालयका सदस्यहरू पनि समूह समूहमा बसेर छलफल गर्ने तयारी रहेको स्थायी कमिटी सदस्य घनश्याम भूषालले जानकारी दिए। अहिलेसम्मको छलफल हेर्दा समस्या छ भन्ने प्रश्नै छ। यी घटनाक्रमका आधारमा के हुन्छ सिन क्लियर भइसकेको छैन। स्थायी कमिटी सदस्य भूषालले भने, भोलि अध्यक्षहरू र सचिवालयका सदस्यहरूले गम्भीरतापूर्वक छलफल गर्ने कुरा भएको छ, त्यसबाट केही खाका आउला कि उनले भनेका छन्।